परमेश्वरको नजिकमा पुर्याउँछ। आफू उचालिएपछि फेरि मलाई बिर्सेला। परमेश्वर भन्नुहुन्छ ठुलोको कुरा त होइन, महत्त्वपूर्ण हो जस्तो लाग्छ। जागृतिले बादललाई अनुग्रहलाई बाेलाउँछ, अनुग्रहले छुटकारालाई बाेलाउँछ। परमेश्वरको पवित्र जनहरूलाई ख्रीष्ट येशूको नाममा ताजा जय मसीह। त अहिलेलाई म पहिलो राजाको पुस्तक 19 अध्यायको 12, 15 अनि 16 पढ्दैछु। त्यसपछि म न्यायकर्ताको पुस्तक 5 अध्यायको 3 र 4 पद म बाइबलबाट पढ्दैछु। पहिलो राजाको पुस्तक, पहिलो राजा 19:12 यसो लेखेको छ, औ भैँचालो पछि आगो आयो, तर आगोमा पनि परमप्रभु हुनुहुन्न थियो। अब आगो पछि एउटा सानो मधुर आवाज आयो। यो 12 पदको कुरा हो। म एकैचोटि अब 15 पद पढ्दैछु। परमप्रभुले तिनलाई भन्नुभयो, दमिश्कको उजाड भूमिबाट भएर फर्किजा र सहरभित्र पस, हजाएललाई अरामको राजा अभिषेक गर। अनि 16, औ निम्सीको छोरा येहूलाई इजरायलका राजा र आबेल महोलाको सापातको छोरा एलिसालाई तेरो सट्टामा अगमवक्ता अभिषेक गर। परमेश्वरलाई धन्यवाद होस्। त यसरी मैले यो पहिलो राजा 19 अध्याय पढेँ। म अब न्यायकर्ताको पुस्तक 5 अध्यायको 3 र 4 पद यसरी पढ्दैछु। हे राजा हो सुन, हे राजकुमार हो कान थाप, म गाउनेछु, म परमप्रभुको स्तुति गर्नेछु, म परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भजन गाउनेछु। हे परमप्रभु, जब तपाईँका मैदानहरूबाट बढ्दै आउनुभयो तब पृथ्वी काम्यो, पृथ्वी काम्यो, पृथ्वी काम्यो, आकाश खस्यो, आकाश खस्यो, आकाश खस्यो, बादलले झरी वर्षायो, बादलले झरी वर्षायो, बादलले झरी वर्षायो। मैले ती तीनपल्ट यो शब्दहरू भनेको छु, किनभने यो अत्यन्तै महत्त्वपूर्ण शब्द हो। त आजको परमेश्वरले मलाई हजुरहरू समक्ष दिनुभएको टपिकको नाम चाहिँ हो भूकम्पले बाेलाउँछ भन्ने टपिकमा म बोल्न गइरहेको छु। मेरो शीर्षक चाहिँ छ आज भूकम्पले बाेलाउँछ। अब प्राय प्राय हामी सबैलाई अनुभव भएकै कुरा हो, भूकम्प आउँदा के हुन्छ, भुइँचालो जाँदा के हुन्छ, अर्थक्वेक जाँदा के हुन्छ, हामी सबैलाई थाहा छ। प्राय प्राय परमेश्वरलाई प्रार्थना गर्ने मानिसहरू त प्रार्थनामा बसेकै हुन्छन्, तर प्रार्थना गर्ने आदत नभएकाहरू पनि त्यो दिन चाहिँ बढी प्रार्थनामा समय बिताउँछन्। र त्यसो हुँदाखेरि मलाई कोही कोही बेला भूकम्प मनपर्छ। मलाई भूकम्प किन मनपर्छ भने सबैले प्रार्थना गरोस् भन्ने म चाहन्छु, तर सधैँ जेनरल टाइममा मानिसहरूले प्रार्थना गर्दैन, सन्चोको बेलामा मान्छेले प्रार्थना गर्दैन, सन्चोले घुमिबस्छ। तर भूकम्प आएको बेलामा चाहिँ उसलाई प्रार्थना गर भनेर भन्नु पर्दैन, किनभने भूकम्पले नै उसलाई हल्लाएर परमेश्वरको नजिकमा पुर्याउँछ। अनि यद्यपि संसारका मानिसहरूको लागि एउटा खड्ग मात्रै, क्याटास्ट्रोफी मात्रै हो, तर हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरूको लागि त्यो क्याटास्ट्रोफी नभएर, त्यो खड्ग नभएर, त्यो चाहिँ परमेश्वरबाटको आशिष हो भनेर हामी मानिलिन्छौँ। र त्यसले गर्दाखेरि आज मेरो टपिक चाहिँ हो भूकम्पले बाेलाउँछ। संसारका मानिसहरूले यो कुरा बुझ्नु सक्दैन, किनभने उनीहरूसित परमेश्वरको आत्मा बोलेको हुँदैन। त परमेश्वरको आत्मा जो जोसँग बोल्छ उनीहरूले मात्रै यो टपिक बुझ्नु सक्छ। यसै कारणले आजको टपिक म पहिलोपल्ट बोल्दैछु यो टपिकमाथि, भूकम्पले बाेलाउँछ।
त हामी तीनवटा बुँदाहरू हेर्नेछौँ आजको दिनमा। यो टपिकमा ती तीनटा बुँदा छ। पहिलो बुँदा टपिक, पहिलो पोइन्टको नाम चाहिँ हो भूकम्पमा परमेश्वरको स्वर सुन्नुहोस्। भूकम्पमा परमेश्वरको स्वर सुन्नुहोस्। अनि पोइन्ट नम्बर 2, भूकम्पमा परमेश्वरको प्रशंसा गर्नुहोस्। भूकम्पमा परमेश्वरको प्रशंसा गर्नुहोस्। नम्बर 3, भूकम्पमा छुटकारालाई ग्रहण गर्नुहोस्। भूकम्पमा छुटकारालाई ग्रहण गर्नुहोस्। यो तीनवटा बुँदामाथि आज बिहानी हामी हेर्न लागेका छौँ। पहिलो बुँदाको नाम हो भूकम्पमा परमेश्वरको स्वर सुन्नुहोस्। त यहाँनिर प्रभुको दास अगमवक्ता एलियाले पनि अनुभव गरेको छ उनको जीवनमा। अघि मैले पहिले पढेँ, जब करित खोलामा एलियालाई परमेश्वरले भन्नुभयो, एलिया एलिया, हजुर जा करित खोलामा गएर तैँले खोलाको पानी मात्रै पिउनु होइन, मसँग बात गर्नको लागि तँलाई मैले करित खोलामा पुर्याएँ। अनि बिचरा करित खोलामा एलिया गयो अनि करित खोलामा गएर परमेश्वरसित इन्काउन्टर गर्यो, परमेश्वरसित जम्का भेट गर्यो, परमेश्वरसित बात गर्नु थाल्यो, उसको मनको कुरा पोखाउनु थाल्यो, परमेश्वरको कुरा सुन्नको लागि उनले धेरै प्रार्थना गर्यो। तर परमेश्वर त्यति बेला बोलिराख्नु भएको थिएन। तर परमेश्वर कति बेला परमेश्वर बोल्नुहुन्छ भन्दा जब जब भूकम्प आउँछ तब मात्रै परमेश्वर बोल्नुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस्, करित खोलाबाट परमेश्वरले उनलाई अपग्रेड गरेर होरेब पर्वतमा लानु, करित खोलामा होइन तर अपग्रेड गरेर जब होरेब पर्वतमा परमेश्वरले लानुहुन्छ, अनि त्यो 19 अध्याय अघि मैले पढेँ, त्यो होरेब पर्वतको कुरा हो। त होरेब पर्वतमा जब एलिया पुग्यो, परमेश्वर त्यहाँ बोल्नु भएको छ। सबैभन्दा मुख्य कुरा चाहिँ मान्छे जातिको लागि परमेश्वरको आवाज सुन्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। मान्छेले पृथ्वीमा कसरी बर्थडे मनाउँछ त्यो ठुलो कुरा होइन, कसरी बिहा गर्छ त्यो ठुलो कुरो होइन, कसरी उसको फ्युनरल सर्भिस हुन्छ त्यो ठुलो कुरो होइन, कति पढेको छ त्यो पनि ठुलो कुरो होइन, अनि कस्तो विवाह गरेको छ त्यो पनि ठुलो कुरो होइन, कत्रो ठुलो बिल्डिङ बनाएको छ त्यो पनि ठुलो कुरा होइन, कत्रो डिग्री छ त्यो पनि ठुलो कुरा होइन। किनभनेदेखि परमेश्वरसितको इन्काउन्टर नभएका मानिसहरूको बारेमा अहिले हामी न्युजहरू पढ्दैछौँ। कुनी कति करोड चाहिँ घरको लागि छोडिकन अहिले आफ्नो चाहिँ देह त्याग गर्यो भनेर न्युजहरूले देखिरहेको छ। बडो दुःख लाग्दो कुराहरू हो यो, बडो दुःख लाग्दो कुरा हो। त त्यसैले गर्दाखेरि हामी यी कुराहरूमा भन्दा पनि बढी परमेश्वरको आवाज सुन्ने मान्छे चाहिँ धन्यको मान्छे हो। कति धनी मान्छे होइन, कति गरिब मान्छे होइन, कति अल्गो मान्छे होइन, कति पुड्को मान्छे होइन, कति ह्यान्डसम मान्छे होइन, कति ब्युटिफुल मान्छे होइन, कति भयङ्कर बोल्ने मान्छे होइन, कति छिटो कुद्ने मान्छे होइन, तर परमेश्वरको आवाज सुन्ने मान्छे। परमेश्वरले आज बिहानी हामीलाई परमेश्वरले भन्नुहुन्छ, तिमी के मेरो आवाज सुन्नको लागि तयारी छौ? एलिया एलिया, के तिमी मेरो आवाज सुन्नको लागि तयारी छौ? अस्ट्रेलिया अस्ट्रेलिया, मेरो विश्वासीहरू हो, बाइबल किनिसकेको विश्वासी, क्रिस्टीय भजन किनेर पनि 541वटा गीत गाइसकेका विश्वासीहरू हो, अनि चर्च लामो न लामो चुच्चो न चुच्चो हुन्छ भनेर जानिसकेको विश्वासीहरू, पास्टर यत्रै हुन्छ, पास्टर यस्तै हुन्छ भन्ने कुरा जानिसकेका विश्वासीहरू, परमेश्वरले भन्नुहुन्छ, के मेरो आवाज सुन्नको लागि तयारी छौ? परमेश्वर बोल्नुहुन्छ। अनि एलियासित परमेश्वर बोल्न चाहनुभयो र एलियासित परमेश्वर बोल्न चाहनुहुँदाखेरि परमेश्वरले उनलाई करित खोलामा होइन, त्यहाँबाट सिफ्ट गरेर अलिकति हाइटमा लगेर, अलिक उचाइमा लगेर होरेब पर्वतमा लगेको छ। जब जब हामी परमेश्वरको आवाज सुन्न चाहन्छौँ त्यति बेला हामीले हाम्रो हाइट बढाउनै पर्छ, हाम्रो आत्माको हाइट बढाउनै पर्छ, आत्माको हाइट बढाउनै पर्छ। धेरैपल्ट हामी विश्वासीहरू, मैले ग्रहण गरिहालेँ, पानीको बप्तिस्मा लिइहालेँ, अनि राम्रो खालको बाइबल किनिहालेको छु, अनि कोही कोही बेला पढ्छु अरे।
होइन, परमेश्वरले हामीलाई कोही कोही बेला पढ्नको लागि बाइबल दिनुभएको होइन। जसरी हाम्रो शरीरको निम्ति दिनमा 3 पल्ट खान्छौँ अनि हप्तामा 21 पल्ट खान्छौँ, हप्तामा 21 पल्ट शरीरको लागि खान्छौँ, तर आत्माको लागि कतिपल्ट भन्ने प्रश्न छ। हेलो, अस्ट्रेलियामा रहनुभएका मेरा प्रिय विश्वासीहरू, शरीरको लागि हामी 21 पल्ट खान्छौँ, आत्माको लागि कतिपल्ट खान्छौँ? र त्यहीँबाट निर्भर गर्छ शरीर बलियो छ कि आत्मा बलियो छ। अनि शरीर त मोटो न मोटो होला नि त, बलियो न बलियो होला नि त, हल्लिनु नसक्ने होला नि त शरीर। तर परमेश्वरले भन्नुहुन्छ तिम्रो शरीर भन्दा पनि बढी तिम्रो आत्मासित मेरो चासो छ र तिम्रो आत्मालाई चाहिँ म दह्रो न दह्रो, बलियो न बलियो सिमसोन जस्तो बनाउन चाहन्छु। तर एउटा कुरा कान थापेर सुन, कलस्सी 3:16 पदमा let the word of Christ dwell in you richly, मेरो वचन चाहिँ तिम्रो हृदयभित्र बास गरोस्। मैले पृथ्वीमा एज्राको पुस्तक 7 अध्यायको 10 पदमा एज्रालाई मैले दिन रात परमेश्वरको वचनमा ध्यान गर भनेर उनलाई मैले नमुना र मोडलको रूपमा पठाएँ। अनि एज्रा जस्तो मान्छे चाहिँ अस्ट्रेलियामा जन्मिनेछ। परमेश्वर भन्नुहुन्छ एज्रा जस्तो मान्छे चाहिँ अस्ट्रेलियाको मण्डलीमा जन्मिनेछ, जसले चाहिँ 3 महिनामा, 6 महिनामा, 9 महिनामा बाइबल टकटकाउँदा आउने मान्छे एज्रा हुँदैन, तर प्रत्येक दिन बाइबल खोल्ने मान्छे चाहिँ एज्रा हुन्छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हाम्रो परमेश्वर ताली पाउन योग्यको परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ सुन्ने होइन, सुनेर गर्ने मान्छे। किनभने लुका 11:28 यसो भनेको छ, धन्य तिनीहरू जसले मेरो वचन सुन्छन्। अनि अस्ट्रेलिया गरम छ कि ठन्डा छ मलाई थाहा छैन, सिरक ओढेर या त च्यादर ओढेर सुत्छन् लेखेको छैन। धन्य तिनीहरू जसले मेरो वचन सुन्छन् अनि पालन गर्छन्। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। अब एलियाले परमेश्वरको आवाज सुनेको छ। हाम्रो पहिलो बुँदाको नाम हो भूकम्पमा परमेश्वरको स्वर सुन्नुहोस्। भूकम्पमा परमेश्वरको स्वर सुन्नुहोस्। अब भूकम्प आउँदाखेरि त्यहाँ यसो भएको छ, जब एलिया त्यो होरेब पर्वतमा चढ्न थाल्यो अनि आज बिहानी अस्ट्रेलियन हाम्रो विश्वासी भाइ बहिनीहरू बिस्तारो प्रभुको अनुग्रहमा तपाईँको आत्मा बिस्तारो होरेब पर्वततिर जाँदैछ, तपाईँ अपग्रेड हुँदै जाँदैछ, तपाईँ बढ्दै जानुहुन्छ। किनभने तपाईँको हृदयभित्र भोक छ, तपाईँको हृदयभित्र प्यास छ। किनभने परमेश्वरको वचनमा लेखिएको छ, भजन सङ्ग्रह 42:1 पद पढ्न भ्याउँदैन, भोक र प्यासको साथमा जसरी तृष्णा जाग्छ, मुडुले मृगको हृदयभित्र तृष्णा जाग्छ, पानीको तिर्सना आउँछ, त्यसरी नै हाम्रो अस्ट्रेलियन विश्वासीहरूको तृष्णा बढेको म देख्दैछु। परमेश्वरलाई म धन्यवाद। अनि तपाईँको तृष्णा बढेको बढेकै हुनेछ। परमेश्वरले स्वर्गीय पानी ल्याउनु हुँदैछ, परमेश्वरले स्वर्गीय भोजन ल्याउनु हुँदैछ। हाम्रो आत्माको खुराक चाहिँ परमेश्वरको वचन हो अनि तपाईँले खानु हुँदैछ। प्रभुलाई धन्यवाद होस्। मैदाको रोटी यो मुखले खान्छ भने परमेश्वरको वचन खाने मुख चाहिँ यता रहेछ। हाम्रो कान चाहिँ परमेश्वरको वचन खाने मुख हो। अनि त्यो जब जब हामी हाम्रो कानलाई चङ्खो बनाउँछौँ, हाम्रो आत्मा दह्रो बलियो स्थिर, दह्रो बलियो स्थिर हुँदै जान्छ। अनि म खुसी छु, हामी आत्मामा दह्रो र बलियो हुनको लागि परमेश्वरको वचन सुन्दैछौँ। अनि एलियाले पनि परमेश्वरको वचन सुन्यो। एलिया, एलिया, हजुर, परमेश्वरको आवाज सुन्यो। अनि परमेश्वरको आवाज सुन्नको लागि ऊ प्रार्थनामा बसिरहेको थियो। परमेश्वरको आवाज सुन्नको लागि परमेश्वरको स्तुति गाउँदै थियो। जब एलियाले स्तुति गाउन थाल्यो, म पक्कै पनि एलियाको हातमा गिटार त थिएन नै, पक्कै पनि एलियाकोमा क्यासियो त थिएन नै, पक्कै पनि एलियासित कुनै मेन्डोलिन पनि थिएन, कुनै बाजागाजा थिएन। अब त्यसको अर्थ बाजागाजा बजाउनु हुँदैन भनेको होइन, मैले बिचराको थिँदै छँदै नभएपछि कहाँबाट बजाउनु? तर पनि यी जम्मै बाजागाजा इन्स्ट्रुमेन्ट नभएको भए तापनि परमेश्वरको आवाज सुन्नको लागि उसको भित्री कान चाहिँ चङ्खो थियो। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। अनि तर एउटा कुरा चाहिँ परमेश्वरको आवाज सुन्नको लागि एलियालाई परमेश्वरले तयारी बनाउनु भयो। तर पहिले चाहिँ गडाङगुरुङ गडाङगुरुङ चट्याङ झिलिक झिलिक गरेर आकाश गर्जिन थाल्यो। अनि उसको कानले सुन्दैछ गटङ टङ गटङ टङ गटङ टङ गडुराङ गरेर आकाश गर्जिनु थाल्यो, अनि ऊ बसेको धरती हल्लिनु थाल्यो, लितिक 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 हल्लिनु थाल्यो। अनि उसले सम्झिँदैछ यो के भएको हो, यो के भएको? परमेश्वरले भन्नुहुन्छ होइन होइन, तँ नहल्लेको देख्दाखेरि तेरो दुईटा हात हल्लाइदिनुको लागि मैले भुइँचालो ल्याएको हो। अनि त तेरो कम्बर कहिले पनि हल्लिँदैन, मेरो महिमाको लागि तेरो कम्बर कहिले हल्लिँदैन। अनि आज अचानक तेरो कम्बर हल्लिँदैछ, अनि म त मेरो महिमाको लागि तेरो खुट्टा पनि हल्लाइदिन्छु। अब लरबरिँदै लरबरिँदै भए पनि मेरो महिमा गर्नेछ। जानेर पनि तैँले मेरो महिमा गर्नेछस्, नजानेर पनि परमेश्वरको मेरो महिमा गर्नेछ, तर जानेरै मेरो महिमा गरेको अझै राम्रो हो। परमेश्वरले भूकम्प पठाउनुहुन्छ। परमेश्वरले जब जब कुनै पनि घटना पृथ्वीमा पठाउनुहुन्छ नि, त्यसको पछाडिपट्टि ठुलो उद्देश्य छ, त्यसको पछाडिपट्टि एउटा ठुलो उद्देश्य छ। हामी भन्छौँ परमेश्वर हाम्रो देशमा मात्रै किन यस्तो भयो, हाम्रो राष्ट्रमा मात्रै किन यस्तो भयो, हाम्रो इलाकामा मात्रै किन यस्तो भयो, हाम्रो इलाकामा किन आगो जल्यो, हाम्रो इलाकामा किन भुइँचालो गयो, हाम्रो इलाकामा किन पहिरो गयो, हामीलाई मात्रै किन यो भयो, धेरै मानिसहरूको कम्प्लेन छ। तर परमेश्वरले भन्नुहुन्छ म त कोरोना होइन करुणाको परमेश्वर हो। म तिमीलाई लकडाउनमा लगेको खास कारण चाहिँ म लकडाउनभित्र म तिमीलाई सजाउन खोज्दैछु, तिमीलाई म बनाउन खोज्दैछु। हेलो एलिया, कम्प्लेनको कुरा नगर। तिम्रो मुखलाई मैले कम्प्लेनको लागि बनाएको होइन, तिमीलाई मैले विरोध गर्नको लागि बनाएको होइन, मेरो महिमाको लागि बनाएको, तिमीलाई मैले असल कामको निम्ति सृजना गरेको हो। र परमेश्वर एलियालाई पनि भन्नुहुन्छ, अनि अस्ट्रेलियन विश्वासीहरूलाई पनि परमेश्वरले भन्नुहुन्छ, नेपाली चर्चेसहरूलाई पनि परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको जीवनबाट महिमा लिन चाहन्छु। तर एउटा कुरा बिर्सनु हुँदैन, भूकम्पको बेलामा पनि, भूकम्पको बेलामा यता र त्यता वर र पर, भूकम्प आएकै बेलामा चाहिँ हाम्रो ढोका, हाम्रो दैलोको चुकुल पनि बाङ्गिन्छ है। फेरि बाहिर निस्किने बेलामा चुकुल बाङ्गेर दैलो ढोका खोलिँदै खोलिँदैन। यो धेरैजनाको अनुभवको कुरा हो। तर परमेश्वरले भन्नुहुन्छ चुकुल खोलिएन भने पनि नो प्रब्लम, किनभने भुइँचालो भित्र मात्रै आएको छैन, भुइँचालो त बाहिर पनि आएको छ। भाग्ने काम छैन, चुपचाप म मेरो स्तुति गर, भाग्ने काम छैन, मेरो स्तुति गर। अरू त को नि, प्राय म भुइँचालो आउँदा म डराउँदैन, किनभनेदेखि परमेश्वरले यसको सत्यता मलाई बुझ्न दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। भूकम्पमा एलिया पनि डराएन, भूकम्पमा शिष्य पनि डराउँदैन, किनभने भूकम्प भनेको चाहिँ त्यो प्राकृतिक प्रकोप मात्र होइन, यसमा परमेश्वरको हात छ। परमेश्वरको हात छ। कुनै पनि कुरामा परमेश्वरको हात जब जसले देख्छ नि त्यो मान्छे ढुक्कको मान्छे हो। किनभने यशायाह 26:3 पदमा लेखेको छ, जसको मन परमेश्वरमा अडिसिएको छ उनलाई पूर्ण शान्ति हुन्छ भनेर वचनमा लेखेको छ। परमेश्वरमाथि भरोसा गर्ने मान्छे आँधी आओस्, तुफान आओस्, सुइक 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 सोर्याक र्याक सोर्याक र्याक गर्ल्याममा हुँदा पनि परमेश्वरमा ढुक्क हुन्छ। यसै कारणले हाम्रो अस्ट्रेलियन नेपाली विश्वासीहरू यो सबै स्थिति परिस्थितिमा म विश्वास गर्छु हजुरहरू वचनले खाँदिएका मानिसहरू परमेश्वरमा ढुक्कको हुन्छ। परमेश्वरलाई फेरि एकपल्ट हामी ताली बजाएर धन्यवाद भन्नेछौँ। वचनले भरिएका मानिसहरू ढुक्क हुन्छ। यसै कारणले यो कानले वचन सुन्न पाउनुपर्छ। यो कानले तर अभिषिक्त वचन सुन्न पाउनुपर्छ, नेगेटिभ कुरा होइन, पोजिटिभ वचन सुन्न पाउनुपर्छ, भत्काउने वचन होइन, बनाउने वचन सुन्न पाउनुपर्छ। हाम्रो परमेश्वर भत्काउने परमेश्वर हुनुहुन्न, बनाउने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर ठेल्ने परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ थाम्ने परमेश्वर हुनुहुन्छ। अनि आज बिहानी तपाईँको जीवनमा के भइराखेको छ, तपाईँलाई थाम्ने परमेश्वर तपाईँको नजिकमा आउनुभएको छ। अनि तपाईँको परिवारमा के भइराखेको छ, तपाईँको परिवारलाई गर्लेमा ढाल्ने परमेश्वर होइन, तपाईँको परिवारलाई थाम्ने परमेश्वर आउँदै हुनुहुन्छ। तपाईँको मण्डलीमा के भयो होइन, तपाईँको मण्डलीलाई थाम्ने परमेश्वर आउँदै हुनुहुन्छ। नरकको फाटक विजय नहुने मण्डली तपाईँ विजय नहुने मण्डली परमेश्वरले बनाउँदै हुनुहुन्छ। त्यस्तो परमेश्वर चाहिँ अस्ट्रेलियाको नेपाली चर्चको परमेश्वर चाहिँ त्यस्तो परमेश्वर थाम्ने परमेश्वर हो, थाम्ने परमेश्वर। परमेश्वरलाई धन्यवाद होस्, हालेलुया। त त्यसो हुँदाखेरि भूकम्प आउँदाखेरि पहिले चाहिँ भूकम्प आयो अनि भूकम्पले लितिक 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 हल्लाउँदै गर्दाखेरि आगो आयो भन्छ। आगो अनि तर एलियाले भूकम्पमा परमेश्वरको आवाज सुन्न थाल्यो, तर भूकम्पमा परमेश्वर हुनुहुन्न थियो रे। त्यसपछि एकछिन बादमा आगो आयो भन्छ, हुरुरुरु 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 वार वार हुरुरुरु गर्दै आगो आयो अनि आगोमा खोज्न थाल्यो एलियाले, आगोमा परमेश्वर हुनुहुन्न थियो अरे। त्यसपछि आगो पछि बतास आयो, बतासमा पनि हुनुहुन्न थियो अरे। अनि त्यो जम्मै तीनवटा कुरा गइसकेपछि मात्रै मधुरो स्वरको आवाजले एलिया छोरा के भयो, भूकम्पले तेरो मुटु कतिको काम्यो, आगोले तँलाई के गर्यो, कतिको तातो बनायो, बतासले तँलाई कतिको हल्लायो भन्दै परमेश्वरको मधुरो स्वर आएको छ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वर चाहिँ यो जम्मै स्थिति परिस्थितिको माझभित्र पनि परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ नि पुलपिटबाट मात्रै बोल्ने परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवनको स्थितिबाट परिस्थितिबाट बोल्ने परमेश्वर हुनुहुन्छ। त त्यसले गर्दाखेरि जब जब कुनै घटना घट्छ नि, तपाईँले न्युज पेपर पढ्नुहुन्छ अनि जब न्युज हेर्नुहुन्छ त्यति बेला तपाईँले परमेश्वर बोल्नुभएको आवाज सुन्नुपर्छ। त्यति बेला परमेश्वर बोल्नुभएको आवाज सुन्नुपर्छ। यसै कारणले परमेश्वरले भन्छ, अब सुन्यौ, म यो भूकम्पको पछाडिपट्टि तिमीलाई मैले किन ल्याएँ भन्दाखेरि एउटा काम, एलिया तिमीलाई मैले प्रार्थना गर मात्रै भनेको छैन। प्रार्थना मात्रै ठुलो कुरो होइन, प्रार्थना पछाडि तिम्रो एउटा जिम्मेवारी छ। प्रार्थना पछाडि तिम्रो एउटा जिम्मेवारी छ। एलिया तिमीले राम्ररी पढ। 19 अध्यायको 15 पद एलियालाई परमेश्वरले भन्छ, 15 पदमा मैले भने नि, 15 पदमा 19 अध्यायको 15 पदमा दुईटा काम तिमीले गर्नुपर्छ। दुईटा त राजाको खाँचो परेको छ त्यहाँ, अरामको राजा हजाएल र इजरायलको राजा पनि त तिमीले तयारी गर्नुपर्छ। दुईजना राजा तिमीले तयारी गर्नुपर्छ। तर राजा मात्रै तयारी गरेर हुँदैन। इजरायल राष्ट्रमा परमेश्वरको प्रतिनिधि पनि तिमीले तयारी गर्नुपर्छ। परमेश्वरबाट पठाइएको प्रतिनिधि भनेको अगमवक्ता हो। अनि अगमवक्ता चाहिँ मैले मान्छेले छानेको अगमवक्ता होइन, मैले छानेको अगमवक्ता, मान्छेले चुनेको, कमिटीले चुनेको अगमवक्ता होइन, मैले चुनेको अगमवक्ता। यसै कारणले परमेश्वरले भन्नुहुन्छ, मैले छानेको अगमवक्तालाई त्यो एलिसा हो जो खेतबारीमा 12 हल गोरु लगेर खेतबारीमा खेत जोत्दैछ, बिचरालाई थाहा छैन। मेरो कामको लागि उनलाई मैले खेतबारीमा खेत जोत्न लाउँदैछु। अहिले चाहिँ खेतबारीमा खेत जोत्दैछ, एक दिन उनले चाहिँ मेरो स्वर्गीय खेतबारीमा उसले जोत्नेछ। त्यसले गर्दाखेरि मैले उसलाई परिश्रमी र मेहनती बनाएको कारण चाहिँ म अल्छीहरूलाई होइन, मेहनती मान्छेलाई चाहिँ म सेवकाईमा ल्याउँछु। म मेहनती, परिश्रमी, डिलिजेन्ट मान्छेलाई चाहिँ म परमेश्वरको राज्यमा ल्याउँछु। मेरो छोरा एलिसालाई गएर अगमवक्ताको अभिषेक दे। त्यो त्यतिकै त्यतिकै घुम्नु हुँदैन। त्यो मैले जैतुनको तेल तयारी गरेको छु, तिम्रो हातमा त्यो जुन भेडाको सिङ छ नि, त्यहाँ जैतुनको तेल हाल। अनि त्यो तेल मात्रै नखन्याउ, पहिले प्रार्थना गर, किनभने स्वर्गको अभिषेक पहिले आउनुपर्छ त्यो तेलमा। त्यो खाने तेल जस्तो होइन, त्यो दिदीबहिनीले टाउकोमा लाउने जस्तो तेल होइन, त्यो साधारण तेल होइन, त्यो त माथिबाट आएको अभिषेकको तेल हो। त्यो गएर खनाइदेऊ। राजा अभिषेक गर्नको लागि अरामको राजा र निम्सीलाई पनि त्यो राजा अभिषेक गर्नको लागि राष्ट्रिय समस्या पनि तिमीले समाधान गर, आत्मिक समस्या पनि समाधान गर। दुईटा कुराको जिम्मेवारीको लागि तिमीलाई मैले होरेब पर्वतमा अपग्रेड गरेको। दुईटा समस्या समाधान गर्नका लागि हेलो एलिया, तिमीलाई मैले अपग्रेड गरेको खास कारण चाहिँ तिमीलाई उचालेको होइन है, तिमीलाई उचालेको होइन, तर तिमीबाट मेरो उद्देश्य पुरा गर्नको लागि तिमीलाई मैले माथि ल्याएको हो। होसियार, तिमी नबिर्सिनु नि फेरि। तिमी आफू उचालिएपछि फेरि मलाई बिर्सेला। परमेश्वर भन्नुहुन्छ तिमी उचालिएपछि मलाई बिर्सेला। होसियार, तिम्रो नाउँ होइन, मेरो नाउँ चाहिँ चारैतिर फैलिनुपर्छ। तिम्रो राज्य होइन, मेरो राज्य चारैतिर फैलिनुपर्छ परमेश्वर भन्नुहुन्छ। परमेश्वरको वचन सुन्दै गर्ने हाम्रा प्रियहरू, हामी आफ्नो नाउँ फैलाउँदैनौँ, हाम्रो आफ्नो राज्य फैलाउँदैनौँ, अनि हामी परमेश्वरको राज्य मात्रै अस्ट्रेलिया, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, एसियन देशहरू, युरोपियन देशहरू चारैतिर परमेश्वरको नाउँ, परमेश्वरको राज्य मात्रै फैलाउनेछौँ। शिष्यको नाउँ चारैतिर फैलिँदैन, परमेश्वरको नाउँ फैलिन्छ, परमेश्वरको नाउँ मात्रै फैलिन्छ। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। हामी होसियार हुनेछौँ। हाम्रो राज्य होइन, हाम्रो मण्डली होइन, परमेश्वरको मण्डली खडा गर्नेछ हामी। परमेश्वरको मण्डली, मान्छेको नाउँको मण्डली होइन, परमेश्वरको मण्डली। मान्छेको मण्डली भत्किन्छ, परमेश्वरको मण्डली भत्किँदैन। मान्छेको मण्डली भत्किन्छ, परमेश्वरको मण्डली भत्किँदैन। नरकको फाटक विजय नहुने मण्डली अस्ट्रेलियामा तयार भएको छ। अनि परमेश्वरको राज्य हो त्यो। परमेश्वरको नाउँ त्यहाँ छाप लाग्नेछ, ढ्याप गरेर परमेश्वरको नाउँ मात्रै त्यहाँ छाप लाग्नेछ। सबले हात पड्काउँदै भन्नुहोस् त, परमेश्वरको छाप लाग्नेछ अस्ट्रेलियाको मण्डलीमा ड्याप। हालेलुया। त्यस कारणले परमेश्वर भन्नुहुन्छ, भूकम्पले चाहिँ बोलाउँछ। केलाई बोलाउँछ भन्दा परमेश्वरको आवाज सुन्ने कुराहरूतिर परमेश्वरले बोलाउँछ। त गर्दाखेरि राजा हजाएलले राष्ट्रलाई राज्य गर्नु थाल्यो राजाको रूपमा, अनि एलिसाले अगमवक्ताको रूपमा, किनभने हामीलाई अगमवक्ताको पनि खाँचो पर्छ। तर दुईटा कुरा छ, एउटा राष्ट्रिय अभिषेक, राजालाई दिने अभिषेक चाहिँ सीमाबद्ध छ, त्यहाँ त्यसको लिमिटेसन छ। तर अगमवक्ताको अभिषेकमा चाहिँ लिमिटेसन छैन। एउटा अगमवक्ता चाहिँ एउटा राष्ट्रको लागि मात्रै हुँदैन, सारा राष्ट्रहरूभरि जानु सक्छ अगमवक्ताको अभिषेक चाहिँ। तर राजाको अभिषेकको चाहिँ बोर्डर हुन्छ, बोर्डर हुन्छ। अनि मलाई राजाभन्दा अगमवक्ता नै ठुलोको कुरा त होइन, महत्त्वपूर्ण हो जस्तो लाग्छ। ठुलो र सानोको कुरा गर्नु हुँदैन, यहाँ महत्त्वको कुरा चाहिँ गर्नुपर्छ। यसकारणले अगमवक्तालाई जब जब परमेश्वरले आफ्नो कामको लागि पठाउनुहुन्छ, बोर्डरलेस, सीमाविहीन, अनलिमिटेड बनाएर पठाउनुहुन्छ। परमेश्वरलाई फेरि एकपल्ट हामी ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। अनि अस्ट्रेलियामा परमेश्वरले अनलिमिटेड अभिषेक भएका मान्छेहरू परमेश्वरले पठाउन चाहनु भएको छ, जसले ग्रहण गर्छ आत्मामा I receive भन्ने छ, I receive, म त्यसलाई स्वीकार गर्नेछु। परमेश्वरको आत्माले अस्ट्रेलियाको मण्डलीभित्र पनि काम कुरो गर्नको लागि उहाँ तयारी हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। म दोस्रो पोइन्टमा जाँदैछु। भूकम्पमा स्तुति गाउनु पर्ने कुराहरू म एकपल्ट फेरि न्यायकर्ताको पुस्तक अघि मैले पढेको फेरि एकपल्ट पढ्ने मलाई मन पर्यो। न्यायकर्ता 5 अध्यायको 3 र 4 पदमा यसरी लेखेको छ, म गाउने छु लेखेको छ 3 पदमा। त्यसपछि 4 पदमा चाहिँ पृथ्वी काम्यो, आकाश खस्यो, बादलले झरी वर्षायो लेखेको छ। यो न्यायकर्ता 5 अध्यायको 3 पदमा चाहिँ स्तुति गाएको कुराहरू छ। भूकम्पको बेलामा परमेश्वरको स्वर सुन्नको लागि मानिसहरूले दुईटा कुरा गर्नुपर्ने छ। स्तुति भनेको चाहिँ नि परमेश्वरले के गर्नुभयो, परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के दिनुभयो होइन, परमेश्वर को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ अनि परमेश्वरले के गर्नुभएको छ, दुईटा कुरा जान्यो भने नि त्यो मान्छेलाई हात उठाउन भन्नु पर्दैन, कम्मर मर्काउन भन्नु पर्दैन, खुट्टामा उभन दिदी भनिरहनु पर्दैन। स्तुति गाउन मान्छेको जबरजस्तीमा परमेश्वरको स्तुति हुँदै हुँदैन, मान्छेको लहै लहैमा परमेश्वरको प्रशंसा हुँदै हुँदैन। अनि वर्सिप लिडरले उभ, बस, हात उठाऊ, टाउको हल्लाऊ भनिरहनु पर्दैन नि। हाम्रो परमेश्वर जसले मेरो परमेश्वर भनेर चिन्छ, जसले हाम्रो परमेश्वर भनेर चिन्छ, परमेश्वर को हुनुहुन्छ भनेर जान्नेपछि नि त्यो मान्छेलाई मुख खोला, परमेश्वरलाई धन्यवाद देऊ, स्तुति गाऊ भन्नु पर्दैन। अब्राहमलाई परमेश्वरले मेरो स्तुति गाऊ भन्नु परेन। अब्राहमलाई परमेश्वरले अब्राहम, अब्राहम, तिम्रो एउटै मात्र छोरालाई मोरिया डाँडामा लैजाऊ, किनभने तिमीले एउटा बलिदान गर्नुपर्नेछ, तिमीलाई म टेस्ट गर्दैछु। अनि मोरिया डाँडामा लग्यो, अनि चिता बनायो र इसहाकलाई राख्यो। त्यसपछि लामो छुरी लिएर बलिदान गर्नको लागि तयारी भएको बाबा घ्वाप रोप्नुभन्दा अगाडि ऊ आत्मामा सेन्सिटिभ थियो, उसको भित्रको कानले चाहिँ परमेश्वरको आवाज सुन्दै थियो। परमेश्वरले भन्छ, आधी पुर्याउँदा ओर्दा परमेश्वर बोल्नुभयो। धन्य परमेश्वर त्यति बेला बोल्नुभयो, धन्य परमेश्वर बोल्नुभयो। अनि परमेश्वरले भन्छ, अब्राहम, अब्राहम, तेरो छुरी नचला, तँलाई मैले छुरी मागेको होइन, तेरो हृदय मागेको। तँलाई मैले छुरी मागेको होइन, तेरो हृदय मागेको। मैले हृदय देखिसके, तेरो छुरी थन्का, तेरो छुरी थन्का, तेरो हृदय मलाई दे भनेर परमेश्वर बोल्नु बित्तिकै पछाडि फर्केर हेर, बेसी चलमल नगर। पछाडि फर्केर हेरेको त त्यहाँ भ्या भ्या गरेर एउटा भेडा कराउँदै रहेछ। उसलाई चाहिएको भेडा नै हो नि, उसलाई चाहिएको भेडा नै हो। प्रबन्ध भइसकेको रहेछ। हिब्रू भाषामा प्रबन्धलाई चाहिँ यहोवा यिरे यिरे भन्दो रहेछ नि त। प्रबन्ध गर्ने, बन्दोबस्त गर्ने। अब यस्तो आफ्नो छोरा मार्ने बेलामा, मर्ने बेलामा भेडा प्रबन्ध हुँदा अब्राहमलाई स्तुति गा भन्नुपर्छ। अब अब्राहमलाई प्रशंसा गर भन्नुपर्छ? पर्दैन। अब्राहमलाई अब वर्सिप लिडर चाहिँदैन त्यहाँ, किन ऊ आफै आप उसको हृदयभित्रबाट नै परमेश्वरको प्रशंसा गर्ने कुरा आइगयो नि, किन उसलाई अनुभव छ। हरेक अनुभवले हामीलाई प्रभुको नजिक पुर्याउँछ। हरेक अनुभवले अब्राहमलाई त्यही एउटा काण्डले प्रभुको नजिकमा। अनि अब्राहमले दुईवटा हात उठाएर हालेलुया प्रेज the Lord. त्यति नै बेला गिटार पनि चाहिएन, हार्मोनियम पनि चाहिएन, क्यासियो पनि चाहिएन, ट्युन पनि चाहिएन। त्यति बेला गीत आइहाल्यो नि, मेरो छोरा इसहाक मर्नु आँटेको थियो, भेडाले भ्या भ्या गर्यो, म तपाईँको प्रशंसा गर्दछु। यहोवा यिरे प्रबन्ध गर्नुहुने परमेश्वर तपाईँको स्तुति गाउँदछु। अब्राहमले गायो, दबोराले पनि त्यसरी नै गायो। दबोरा सारा इजरायलको न्यायकर्ताले पनि दुईवटा हातहरू उचालेर, कम्मर मर्काएर, खुट्टा हल्लाएर, कुनै वर्सिप लिडरको लिडिङमा होइन, आफै आफ परमेश्वरको आत्माको अगुवाईमा दबोराले स्तुति गायो। तर दबोराले स्तुति गाउँदा तीनटा कुरा घटेको छ। नम्बर 1, पृथ्वी कामेको छ। नम्बर 2, आकाश बर्सेको छ। नम्बर 3, बादल बर्सेको छ। तीनवटा कुरा छ। अब मूल कुरा चाहिँ के हो भने स्तुतिले भूकम्पलाई बोलाउँछ, भूकम्पले जागृतिलाई बोलाउँछ, जागृतिले बादललाई अनुग्रहलाई बोलाउँछ, अनुग्रहले छुटकारालाई बोलाउँछ। एउटा क्रम छ यहाँ, एउटा साङ्लो छ। पहिले चाहिँ स्तुति गाउँछ, स्तुतिले भूकम्पलाई बोलाउँछ। जब जब तपाईँ स्तुति गाउनुहुन्छ नि, लितिक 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 हल्लिन्छ, पृथ्वी हल्लिन्छ, भूकम्प आउँछ। अनि एलियाको जीवनमा भूकम्प आयो, दबोराको जीवनमा पनि भूकम्प आयो, पावल र सिलासको जीवनमा पनि भूकम्प आएको छ। अनि प्रेरितको किताब 16 अध्यायको 25 र 26 पद म यहाँनिर पढ्दैछु। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा भुइँचालो गयो, भुइँचालो गयो, भुइँचालो गयो, भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए, जगहरू हल्लिए, जगहरू हल्लिए। तुरन्तै जम्मै ढोकाहरू उग्रे, ढोकाहरू उग्रे, ढोकाहरू उग्रे, सबैका बन्धनहरू खुले, बन्धनहरू खुले, बन्धनहरू खुले। तीनवटा काम भएको छ। ओ प्रभुलाई धन्यवाद होस्। त म अहिले के भन्दै थिएँ भने जब जब हामी परमेश्वर हाम्रो जीवनमा एउटा अद्भुत काम हुन्छ नि, तब नै हाम्रो स्तुति आउँछ, तब नै प्रशंसा गर्न थाल्छौँ। प्रभुलाई धन्यवाद होस्। प्रभु अचम्मको हुनुहुन्छ। म सिलगढीमा त्यति बेला सिलगढीबाट दार्जिलिङ गइराखेको थिएँ, गाडीभित्र म चढेको थिएँ। अनि त्यति बेला म सेकेन्ड गाडीमा सेकेन्ड सिटमा बसेको थिएँ। मेरो चिटिक्क परेको सानो सुटकेस थियो।
अनि सेकेन्ड सिटमा आरामसाथ बसिरहेको बेलामा गाडीको ड्राइभरले मलाई एक्सक्युज मी, तपाईँ फ्रन्ट सिटमा आइदिनुहुन्छ भन्यो। मैले भने सरी, म सेकेन्ड सिटमा सजिलो छ, म फ्रन्टमा आउँदिनँ। होइन, तपाईँ आउनुहोस् न, तपाईँ अलिक स्लिम हुनुहुन्छ नि अरे। मैले चाहिँ सोचेँ त्यो गाडीको फ्रन्ट सिटमा चाहिँ एक नम्बरमा राख्छ कि भनेर गएको त दुई र ड्राइभरको बिचमा चेप्टाउनुको लागि बोलाएको रहेछ मलाई। अनि म गएँ र वास्तवमा अनि एटेची चाहिँ के गर्नु, मेरो सुटकेस के गर्नु भने, होइन होइन तपाईँको एटेची के हुन्छ र, गाडीभित्रै हुन्छ भन्यो। गाडीभित्रै मैले एटेची सेकेन्ड सिटमा राखेँ, फ्रन्ट सिटमा गएँ, गाडी भरे दार्जिलिङ पुग्यो। सबै घात्राघुत्रो गरेर उत्र्यो, म पनि उत्रेँ, सेकेन्ड सिटको पनि उत्र्यो। मैले सेकेन्ड सिटकोलाई भने एक्सक्युज मी, मेरो एटेची दिनुहोस् न। एटेची एटेची हजुर मेरो एटेची दिनुहोस् न भने। एटेची छैन त यहाँ। अरे सेकेन्ड सिटमा मेरो राखेको एटेची कहाँ लग्यो त? थर्ड सिटमा पनि एटेची छैन, अनि क्यारियरमा पनि गाडीभित्रै एटेची छैन। अनि थर्ड सिटकोले मलाई सोध्यो तपाईँको एटेची कत्रो थियो, तपाईँको एटेची कस्तो थियो अरे। मेरो एटेची चिटिक्क परेको थियो, सानो थियो भने। त्यो अर्को एउटा मान्छे डालीमा उत्रिँदा ओ तपाईँको चिटिक्क परेको एटेची त अघि नै झार्यो त। ड्राइभरको पालो मलाई त्यो गाडीमा हालेर फनक्कै घुमाएर डाली भन्ने ठाउँमा माथि तल वर पर चारैतिर खोज्यो, न मेरो त्यो मान्छे पायो न मेरो एटेची पायो। तर खुसीको कुरा चाहिँ के हो भने नि, ड्राइभर चाहिँ परमेश्वरलाई नपाएको मान्छे, म चाहिँ प्रभुलाई पाएको मान्छे। अनि मलाई चाहिँ के आयो भने अयुब 1 अध्यायको 20 र 21 पद याद आयो। अयुबले सबै कुरो हराउँदा, सबै कुरो गुमाउँदा, सबै कुरो स्वाहा हुँदा पनि परमेश्वरलाई धन्यवाद भनेको कुरा मलाई याद आयो। मैले सोचेँ आज म घर हलुका जान्छु, किन भन्दाखेरि नाथु एउटा एटेची त हराएको छ। तर ड्राइभर त प्रभुलाई नपाएको मान्छे। ड्राइभरले यसो भन्दै थियो, त्यसलाई मैले भेटाएँ भने तिनै चेप्टाउँछु, त्यसलाई मैले भेटाएँ भने तिनै डोक्च्याउँछु भन्दै थियो। ड्राइभरलाई त रिस उठिसकेछ, मलाई चाहिँ रिस उठेको, सुटकेस मेरो हो तर मलाई चाहिँ रिस उठेको थिएन। मैले चाहिँ परमेश्वरलाई धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद, आज म घर हलुका जान्छु। त्यसको 18 महिनाको बादमा सिलगढीको यो मानन्द पुलमा बिस्तारो हिँड्दै गर्दा पछाडिबाट एउटा ठुलो न ठुलो हातले ढ्याप्पै हिर्कायो मलाई। पछाडिपट्टि फर्केर के गरेको भाइ भनेको त तपाईँको एटेची लानुहुन्न भन्छ। 18 महिनाको बादमा पनि मैले मेरो हराएको एटेची पाएँ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ। हाम्रो परमेश्वर नि जब जब हामी स्तुति गाउँछौँ, जब जब हामी प्रशंसा गर्छौँ, परमेश्वरलाई धन्यवाद भन्छौँ नि, हाम्रो हराइसकेको कुरा पनि परमेश्वरले कहीँ कतै जोगाएर राख्नु सक्नु हुँदो रहेछ। यो मेरो अनुभवको कुरा हो। त्यसैले गर्दाखेरि हामी राजी खुसीको साथमा परमेश्वरको प्रशंसा गर्दाखेरि परमेश्वरको आवाज पनि सुन्छौँ। अनि परमेश्वरको आवाज सुन्ने बेलामा भूकम्प आउँछै आउँछ। अनि यो सानातिना भूकम्प आएको हाम्रो जीवनमा कोही कोही बेला के के चिज हराउँछ नि, त्यो भूकम्प आएको। कोही कोही बेला तपाईँलाई मन नपर्दो स्थिति आउँछ नि, त्यो भूकम्प आएको। अनि त्यति बेला हामी रिसाउने काम छैन। त्यति बेला आँगनको कुखुरालाई झट्टारो हिर्काउने काम छैन। त्यति बेला आफ्नो श्रीमानलाई झट्टारो हिर्काउने काम छैन, श्रीमतीलाई झट्टारो हिर्काउने काम छैन। त्यो स्थिति परिस्थिति हामीलाई बनाउनको लागि आएको, हामीलाई बनाउनको लागि त्यो स्थिति परिस्थिति आएको। अनि जसले यो कुरा बुझ्छ नि, उसले आफ्नो परिवारमा पनि शान्ति ल्याउँछ, आफ्नो परिवारमा शान्ति ल्याउँछ, आफ्नो टिममा शान्ति ल्याउँछ, आफ्नो मण्डलीमा शान्ति ल्याउँछ। त्यसले गर्दा धेरै स्थिति परिस्थिति आउँछ हाम्रो जीवनमा, तर परमेश्वरले भन्छ म तिमीलाई शान्ति दिनेछु। संसारले दिने जस्तो शान्ति होइन, तर म मेरो आफ्नै शान्ति परमेश्वरले भन्नुहुन्छ म दिन्छु। गर्दाखेरि नम्बर 1, स्तुतिले भूकम्पलाई बोलाउँदो रहेछ, भूकम्पले जागृतिलाई बोलाउँछ। ओहो, जागृति आउनु जरुरी पर्छ। भूकम्प आएपछि मात्रै जागृति आउँछ, भूकम्प आएपछि मात्रै। इन्डोनेसियामा नि, इन्डोनेसिया भन्ने देशमा 1960मा परमेश्वरले अद्भुत जागृति पठाउनु भयो। अद्भुत जागृति कहिले पठाउनु भयो भन्दा जब इन्डोनेसियन चर्चेसहरूले एकजनाले, दुईजनाले, तिनजनाले फाटाक फुटुक होइन, सम्पूर्ण इन्डोनेसियाका चर्चेसहरूले परमेश्वरको स्तुति गाउन थाले, परमेश्वरको प्रशंसा गर्न थाले, एउटा पनि नछोडिकन सबै प्रार्थनामा गणना जान थाले। परमेश्वरले उनीहरूको आवाज सुनेर।
अनपढ आमाहरूको माझभित्र अद्भुत काम गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, तिमीहरूले एक बाल्टी पानी कुवाबाट ल्याऊ त। परमेश्वरले भन्यो, अनि एक बाल्टी पानी ल्यायो। प्रार्थना गर त। प्रार्थना निकै लामो प्रार्थना गरे एक बाल्टीको पानीको लागि। प्रार्थना गर्दा गर्दा भरे आमेन भन्ने बेलामा त त्यो त रातो जुस भइसकेको रहेछ। पास्टरलाई सजिलो परेछ प्रभु भोज दिनको लागि। अनि आमाहरूले प्रार्थना गरेर पानी जुस हुन थाल्यो। यो कुरा सारा संसारभरि हल्ला फिजियो। परमेश्वरले अद्भुत काम गर्नुभएको छ इन्डोनेसियामा। अनि त्यही काम चाहिँ अस्ट्रेलियामा पनि गर्न सक्नुहुन्छ, त्यही काम चाहिँ तपाईँको मण्डलीमा पनि परमेश्वरले गर्न सक्नुहुन्छ। तर परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको माझमा म जागृति ल्याउनुभन्दा अगाडि तिमीहरूले घन्टौँ मसँग बात गर्नुपर्छ। तिमीहरूले मलाई घन्टौँ घन्टौँ सारा जिन्दगी नै मेरो स्तुति गाउनमा तिमीले लगायौ भने, मेरो अनुहार हेर्न लगायौ भने, मेरो अनुहारबाट मुहारबाट आएको ज्योतिले तिमीहरूको आत्मालाई जागो बनाउँछ, जागो बनाउँछ। जागृति त्यसै आउँदैन, परमेश्वरको नजिकमा गएपछि मात्रै जागृति आउँछ। एलियाको जीवनबाट जागृति आयो, दबोराको जीवनबाट जागृति आयो, इन्डोनेसियामा जागृति आयो, अनि अब अस्ट्रेलियाभित्र भएका मण्डलीमा पनि अब जागृति आउनेछ। परमेश्वरलाई हामी हात उचालेर भनौँ, प्रभु हाम्रो मण्डलीमा जागृति पठाऊ, हाम्रो मण्डलीमा हामीलाई जागो बनाऊ, जागृति पठाऊ। इन्डोनेसियामा पठाएको जागृति हाम्रो मण्डलीमा पठाऊ। परमेश्वर तपाईँलाई डिमान्ड गर्नुभयो भने नि परमेश्वरले तपाईँको मण्डलीमा, तपाईँको परिवारबाट त्यो कुरा सुरु गर्छ। कहिले होइन, आजैदेखि सुरु हुन्छ त्यो, आजै अहिलेदेखि नै सुरु हुन्छ। परमेश्वरले यो काम गर्नको लागि उहाँ तयारी हुनुहुन्छ। अनि अघि मैले पढेँ त्यहाँनिर प्रेरितको किताब 16 अध्यायको 25 र 26 पदमा पावल र सिलास। तेस्रो पोइन्टमा म जाँदैछु, भूकम्पमा छुटकारालाई ग्रहण गर्नुहोस्। भूकम्पले छुटकारा पनि ल्याउँछ, भूकम्पले छुटकारा ल्याउँछ। किनभने अनुग्रह आएपछि अनुग्रहले चाहिँ हातको साङ्लो, खुट्टाको साङ्लो खात्ला खुत्तु गरेर खोलिन्छ। छिन्द्रिङ छिन्द्रिङ गरेको आवाजको अर्थ त्यो खोलिएको हो। परमेश्वरलाई धन्यवाद हो। जब जब हाम्रो जीवनमा भूकम्प आउँछ नि, भूकम्पलाई स्वीकार गर्दाखेरि छुटकारा आउँछ। अनि हाम्रो जीवनमा भूकम्प आउनै पर्छ। अनि पावल र सिलासले दिनमा होइन मध्यरातमा, इन the mid night, मस्त सबै सुतिराखेको बेलामा पावल र सिलासले हालेलुया, प्रेज the Lord, परमेश्वर हाम्रा हातहरू बाँधिएकै अवस्थामा, हाम्रा खुट्टाहरू बाँधिएकै अवस्थामा हात उचाल्न नसके पनि तपाईँ परमेश्वरको लागि मेरो मुखबाट स्तुति गाउँछु। लितिक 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 हल्नु थाल्यो, सारा जेल नै हल्लिनु थाल्यो भन्छ, भूकम्प आयो भन्छ। तर भूकम्प आउँदाखेरि तिनवटा कुरा भएको छ, तिनवटा कुरा भएको छ। नम्बर 1, जग हल्लिएको छ। नम्बर 2, ढेउका उग्रिएको छ। नम्बर 3, बन्धनहरू खुलेको छ। तिनवटा शब्द चाहिँ त्यहाँ 26 पदमा, तिनवटा शब्द छ 26 पदमा। नम्बर 1, जग हल्लिएको छ, जग हल्लिएको छ। जग हल्लिएको छको अर्थ चाहिँ दोस्रो कोरिन्थी 10 अध्यायको 4 पद अहिले म पढ्दिनँ। दोस्रो कोरिन्थी 10 अध्यायको 4 पदमा चाहिँ शैतानको किल्ला छ अरे, शैतानको एउटा जग छ अरे, लितिक लितिक त्यसलाई चाहिँ परमेश्वरको आत्माले जब जब तपाईँले स्तुति गाउनुहुन्छ नि, शैतानको जग हल्लिनु थाल्छ, शैतानको जग हल्लिनु थाल्छ। तपाईँ र मेरो दुई शब्दले पनि शैतानको जग हल्लिनु थाल्छ। तपाईँलाई थाहा छ, अहिले भर्खरै यो फेसबुकमा एउटा कुरा आइरहेको छ, शैतानको सिधै पूजा भइराखेको छ। यसकारणले अब ख्रिस्ट येशू फेरि आयो भने उसलाई हामी we will kill हिम भनेर लेखिएको मैले फेसबुकमा पढ्दै थिएँ। यो टिमहरू, यो ग्रुपहरू बनिँदैछ। तर परमेश्वरको नाउँको स्तुति हो। जब अस्ट्रेलियाले, जब भारतले, जब नेपालले, सारा विश्वको एक्लेसियाले सँगसँगै मिलेर परमेश्वरको स्तुति गाउन थाल्छ, यो जम्मै ग्रुपहरू तहस नहस हुन्छ। म घोषणा गर्छु, यो अस्ट्रेलियाको मण्डलीले तहस नहस गर्नेछ। अनि वचन सुन्नको लागि हामी सुनेका छैनौँ, वचन सुनेर गर्नको लागि हामी सुन्दैछौँ। जग हल्लिन्छ। परमेश्वरले तपाईँ र मलाई प्रार्थनाको जीवन, स्तुतिको जीवन दिनुको अर्थ चाहिँ शैतानिक जगलाई चाहिँ हल्लाउनको लागि हो। अनि मेरो घर सिलगढीमा छ, तर घर मात्रै बनाइन मैले, माथिल्लो तलामा पायो ससा भन्छ, प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो, एक एक घन्टा प्रार्थना गर्न सक्ने एउटा रुम बनाइएको छ, त्यहाँनिर हामी प्रार्थना गर्दैछौँ। तर म विश्वास गर्छु हामीले प्रार्थना गरेका छैनौँ, धेरैको जीवनमा हल्लिँदैछ, भूकम्प आउँदैछ, धेरैको जीवनमा छुटकारा आउँदैछ। अनि त्यही कुराको निम्ति मैले घर मात्रै बनाइन, प्रार्थनाको रुम पनि बनाएँ। म आशा गर्छु अस्ट्रेलियन मेरा प्रियहरूले पनि घर मात्रै बनाउनु हुने छैन, तपाईँको घरभित्र प्रार्थनाको कोठा पनि हुनेछ, स्तुतिको कोठा पनि हुनेछ, प्रशंसाको कोठा हुनेछ, आराधनाको कोठा हुनेछ, परमेश्वरलाई छुने कोठा हुनेछ। म घोषणा गर्छु। अनि यो कुरा चाहिँ सारा विश्वभरि हुनुपर्छ भनेर म एउटा मोडल छोड्न खोजेको हो। परमेश्वरले पावल र सिलासको जीवनमा जब स्तुति गायो, ओ जगहरू हल्लियो, ढोका घोरा क्र्याक घोरा क्र्याक घोरा क्र्याक गरेर खोल्यो। अनि धेरैको जीवनमा बन्द ढोकाहरू आउने आइस्रोतको बाटोको ढोका बन्द भएको छ, तपाईँले स्तुति गाउनु, खोलिन्छ, खोलिन्छ। तपाईँको सायद बिहा बन्धनमा कतिवटा बन्धनहरू भइराखेको होला, खोलिन्छ, खोलिन्छ। तपाईँको बाधाका कुराहरू खोलिन्छ, खोलिन्छ। तपाईँको नमिलेका कुराहरू ताला लागेको छ, खोलिन्छ, खोलिन्छ। हाम्रो परमेश्वर खोल्ने परमेश्वर हुनुहुन्छ। अनि बन्धनहरू पनि खोलिन्छ लेखेको छ। बन्धन भनेको ड्रग्स एडिक्सनको बन्धनहरू खोलिन्छ, व्यभिचारको बन्धनहरू, अश्लील भिडियो हेर्ने आदतका बन्धनहरू, कान्छीको गालामा कोटी 4040 गर्ने त्यो हौसीको बन्धनहरू सबै खोलिन्छ। क्यासिनो सिस्टमको बन्धनहरू खोलिन्छ, अपहरणको बन्धनहरू खोलिन्छ, हत्याको बन्धनहरू खोलिन्छ, आत्महत्याको बन्धनहरू खोलिन्छ, निराशा र हतोत्साहको बन्धनहरू खोलिन्छ। परमेश्वर भूकम्पले बाेलाउँछ, भूकम्पले अनुग्रहलाई बाेलाउँछ, भूकम्पले स्तुतिलाई बाेलाउँछ, भूकम्पले छुटकारालाई बाेलाउँछ, भूकम्पले नयाँ जीवन ल्याउँछ, अस्ट्रेलियन मण्डलीमा नयाँ जीवन ल्याउँछ। आउनुहोस् प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर बुवा, म यति बेला यो बिहानी अस्ट्रेलियन हाम्रो नेपाली चर्चहरूको लागि प्रार्थना गरिराखेको छु। तपाईँ परमेश्वरले उनीहरूको स्तुति र आराधनाको जीवनमा भूकम्प ल्याउनु हुँदैछ। भूकम्पले साँच्चै नै प्रभु परमेश्वर अनुग्रहलाई बाेलाउँछ अनि अनुग्रहले छुटकारा ल्याउँछ। अनि त्यो कुरा उनीहरूले स्वीकार गरेकोमा बुवा म पनि धन्यवादी हुँदै तपाईँलाई उचाल्छु ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन। जय मसीह।